दर्शकवृन्द, हामी आज फरक शैलीमा फरक विषयवस्तुमा कुरा गर्न गइरहेका छौँ। जहिले पनि ड्राइभर भनेपछि आलोचनाको पात्र रहँदै आएकाहरूमा उदाहरणीय पात्रका रूपमा रहनुभएका एकजना फरक व्यक्तित्वसँग हामी कुरा गर्न गइरहेका छौँ। हामी अहिले गंगाराम खाइजूसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ। दाइ, अनि तपाईँले यसरी बस चलाउँदै आउनुभएको कति समय भयो? तपाईँ चाहिँ फरक शैलीमा तपाईँका बसभरि के के टाँसिएका छन्, कसैमा लेखिएको छ सिस्टमबद्ध चाहिँ झाइ झगडा नगरिकन खोपो यातायातमा तपाईँहरूलाई स्वागत छ लेख्नु भएको छ, आफै पैसा दिनुहोस् भन्नुभएको छ, यसरी काउन्टरमा आफैले ऊ राख्नु भएको छ, खलासी पनि राख्नु भएको छैन। यो चाहिँ के गर्नुभएको यो?
अब यो गाडीमा चाहिँ सहचालक ज्यूहरू पहिला हाम्रो पालोमा हामी ड्राइभर साहबलाई चाहिँ 4 बजे घरमा उठाउन जानुपर्ने थियो। अनि ठ्याक्कै अहिले उल्टो भएको छ। अहिले चाहिँ सहचालक ज्यूहरूलाई चाहिँ राख्नलाई साह्रै गाह्रो। पहिला काम थिएन, काम खोज्न हामी जानु पर्थ्यो। अहिले काम धेरै छ, यो गाडी नभए भोलि अर्को गाडी छ भनेर उहाँहरू चाहिँ 2 दिन काम गर्ने नआइदिने, अनि धेरै कष्टकर भएर चाहिँ मैले आफ्नै मनमा उत्पन्न भएर यो सिस्टम मैले अपनाएको।
अनि फरक शैलीमा तपाईँले ऊ चलाइरहनु भएको छ, जस्तै कि पानीका बोतलहरू तपाईँसँग छन् यहाँ, तपाईँसँग चाउचाउ छ, अनि तपाईँ यात्रुहरूलाई चाहिँ नि आफूले पैसा नउठाएर अनि कसरी पैसा दिन्छन् त तपाईँलाई? अनि सहचालक पनि छैनन् तपाईँसँग।
मैले चाहिँ विश्वासमा चाहिँ एउटा बक्स राखेको छु। विश्वासमा उहाँहरूले पैसा राख्नुहुन्छ, मलाई त्यही विश्वास जितेरै मैले काम गरिरहेको छु, उहाँको विश्वासमा चलाइरहेको छु।
कति समय भयो यसो गर्न थाल्नुभएको?
यो सिस्टम लागू गरेको चाहिँ तपाईँको चाहिँ 2 वर्ष नाग्यो। अनि यो बक्स राखेको चाहिँ जेठ 25 गतेबाट चाहिँ सुरु गरेको।
यही वर्षको जेठ 25 गतेदेखि यो बक्स राखेको हुनुहुन्छ।
हजुर।
अनि विभिन्न ठाउँमा तपाईँले के के लेखेर राख्नु भएको छ, के के हुने यी चाहिँ लेखिएका कुराहरू चाहिँ?
अब हामी लेखेको कुराहरू चाहिँ अब गाडीमा चाहिँ बस्दाखेरि चाहिँ झैझगडा नहोस्, एक आपसमा मिलनसार होस्, हामी चाहिँ मिलेर चाहिँ यात्रा गर्नुपर्छ र यात्रा गराइयो भने हामीलाई सन्तुष्ट हुन्छ भन्ने कारण मैले चाहिँ यो आफ्नै मनले चाहिँ लेखेर राखेको।
समस्या छैनन् यसमा? तपाईँले चाहिँ जस्तै कि नयाँ थालनी पनि गर्नुभएको रहेछ, जस्तै कि बिहान 8:35 बजेको एक समय महिला यात्रुहरू मात्र चढ्नुहोला भनेर तपाईँले टाँस्नु भएको छ, अनि किन यसो गर्नुभयो?
यो महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै असहज देखेको कारण मैले चाहिँ महिला दिदीबहिनीलाई त्यो अफिस टाइममा धेरै भिडाभिड हुने र धेरै च्यापिएर जाने भएको कारण मलाई चाहिँ मनमा अब यसरी महिला दिदीबहिनीलाई चाहिँ यसरी चाहिँ एक टाइम मैले गरिदियो भने उहाँहरूले चाहिँ राम्रो सुविधा पाउनेछ कि भनेर मैले यो सिस्टम अगाडि बढाएको हुँ।
अनि तपाईँकोमा पैसा दिन आउँदाखेरि जस्तै कि यात्रुसँग चान्चुन पैसा छैन भने चाहिँ के गर्नुहुन्छ?
चान्चुन पैसा यात्रु महानुभावसँग नभएमा एकले अर्का सिटमा सँगै बसेको सिटमा बस्ने यात्रु महानुभावलाई मसँग खुद्रा रकम भएन, तपाईँसँग साट्ने छ कि भनेर एक अर्काको चाहिँ समझदार पनि बढिने भयो। अनि हामी सिस्टममा पनि जान सकिने भएकाले मैले चाहिँ यात्रु महानुभाव आफै नै पैसा मिलाएर ल्याउनुहोस्, नभएमा ड्राइभर साहबले साटिदिनेछु भन्ने चाहिँ मैले भन्ने गरेको छु।
कसरी तपाईँले यात्रुहरूलाई ओर्लिने र उक्लिनलाई जस्तै कि तपाईँले बोलाउनु पर्ला, सहचालक राखेर विभिन्न ठाउँमा रोक्दै रोक्दै मान्छेलाई आउनुहोस् आउनुहोस् म फलानु ठाउँमा लैजाँदैछु भनेर आफूतिर तान्ने प्रचलन छ। तपाईँकोमा त यात्रु तपाईँ बोलाउनु नै हुन्न, तपाईँकोमा कसरी आउँछन् त यात्रु? आउँदै आउँदैनन् कि?
यात्रु महानुभाव हामी बुझेका मानिस हुन्। अब हामी बुझ्ने मानिसलाई चाहिँ त्यो बोलाएर आउनुपर्ने अवस्था मैले देखिनँ, किनभने बोर्ड लेखेका छौँ। अनि मैले माइक पनि यहाँ बजाउने स्टप स्टप आएपछि बजाउने गरेको छु। अनि स्टप नागेपछि चाहिँ म अफ गर्छु। अनि त्यही माध्यमबाट उहाँहरू चढ्नुहुन्छ अनि पैसा तिरेर आनन्दले बस्नुहुन्छ।
यही सिस्टममा तपाईँको उद्देश्य देशैभर चाहिँ यसै गरी बस चलुन् भन्ने उद्देश्यका साथ नै तपाईँ लागि पर्नुभएको?
मलाई चाहिँ देशैभरि यसै गरी चलाउन सक्यो भने हामी नेपाली पनि एक हिसाबले हामी पनि गौरव भएका हुन सक्छौँ कि विदेशमा मात्र चाहिँ यस्तो उस्तो भन्छन् दाजुभाइले, तर हाम्रै नेपालमा चाहिँ यसै गरेर चाहिँ सबै यातायात यसरी चलाइदिन सक्यो भने हामीले चाहिँ विदेश गएर अरूको नाम लिइरहनु पर्ने, आफ्नै देशको नाम लिएर अगाडि बढ्न सक्यो भने हाम्रो नेपाल राम्रो बन्छ भन्ने मैले मनमा लिएको छु।
तपाईँको बसमा के के सुविधा छ?
बसमा मास्क छ, अनि बान्ता भएमा प्लास्टिक, अनि तपाईँको चाहिँ यहाँ यो ऊ पनि राखेको छु। तपाईँको चाहिँ अब कोही महानुभावहरू लुगाहरू सुगन्ध भनौँ न, लुगा फेर्न नभ्याएमा यो सेन्स पनि प्रयोग गर्न सक्नुहुन्छ सुगन्ध गर्नलाई, त्यो पनि राखेको छु। मास्क छ, प्लास्टिक राखेको छु, पानी, चाउचाउ यस्ता यस्ता सामानहरू राखेको छु।
यी सुविधाको तपाईँले पैसा चाहिँ कसरी लिनुहुन्छ त?
पानीको चाहिँ अब 20 रुपियाँ, अनि चाउचाउ 20 रुपियाँ, अनि यो मास्क 10 रुपियाँ, अनि यो प्लास्टिक र यो यसको चाहिँ पैसा लिने गरेको छैन।
अनि तपाईँको बस कहाँ कहाँ जान्छ, कता कतिपटक कता कता चल्छ,
तपाईँको चाहिँ कमल विनायकबाट बागबजारसम्म चल्छ, अनि त्यहीँबाट फर्किने दिनको 4 टिप, 3 टिप 4 टिप हुन्छ।
कतिको यात्रु उक्लिन्छन्?
यात्रु ठिकै उक्लिन्छ, अरू गाडी जस्तो प्याक चाहिँ यो गाडीमा हुन्न। अरू गाडी झुनाझुन हुन्छ भने हाम्रो गाडीमा 10-12 जना उक्लिन्छ। म रोकेर बस्ने होइन, माइक बजाउँछु स्टेसनमा, चढे चढ्छ, नचढे अब खुइँ खुइँ हिँड्छु।
यसो गरिरहँदाखेरि तपाईँलाई केही घाटाको महसुस त भएको छैन नि?
मलाई चाहिँ घाटा त अब छ, तर घाटा भए तापनि केही सिस्टम हामीले नेपालमा आफै नै देशमा आफैले नै सिस्टम बसालेर जान सक्यो भने भोलिका छोराछोरीहरूलाई चाहिँ केही उपलब्धि होस् भन्ने मेरो चाहना छ।
यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो तपाईँले?
यो प्रेरणा मैले अघि नै भने सहचालकज्यूहरूले चाहिँ गाडीमा समयमा काम गर्न नआइदिने, अनि नआइदिएपछि चाहिँ यात्रु महानुभावलाई असुविधा भएपछि त गाडी चलाउनु नचलेपछि त गाली गर्ने भयो। अनि त्यसकारण चाहिँ म आफैबाट चाहिँ मनबाट उत्पन्न भएर यो उसमा लागेको हुँ।
यो बस तपाईँको आफ्नै हो कि
साउजीको
साउजीको हो? तपाईँको आफ्नै चाहिँ साधन छैन त्यसो भए। साउजीले अनि तपाईँले किस्ता तिर्नु पुग्छ त अनि साउजीलाई?
अब मैले अघि नै भने सहचालकज्यू राख्दा राख्दा खोज्दा खोज्दा हैरान साउजी, अब के गर्नु, कहिलेकाहीँ पैसा कम भयो भनेर तपाईँ नरिसाउनु, भाइलाई म बुझाउँछु भनेर चाहिँ उहाँ चाहिँ खुसी हुनुभएको छ।
कति बुझाउनुपर्छ हामीले दिनको?
यति उति भन्ने छैन, कहिले 2000 25 नै हुन्छ, कहिले 1500 नै हुन्छ, अब त्यो कमाइ अनुसार हुन्छ।
ए, अनि जस्तै कि यो बक्स राख्नुभएको छ, यो बक्समा चाहिँ तपाईँले लेख्नुभएको छ कि खुद्रा रकम मिलाई गाडीमा गाडी भाडा यो काउन्टर बक्समा चाहिँ राखिदिनु होला भन्नुभएको छ। कतिपय अवस्थामा त तपाईँलाई 2-4 रुपियाँ मात्र पनि राखिदिँदैन, तपाईँले देख्नुहुन्न होला।
मैले भनिसकेँ नि, विश्वासमा चल्नुपर्छ। हामी विश्वासमा मैले यो बक्स राखिदिएको छु। उहाँले चाहिँ अब 25 राख्नमा 15 राखिने मैले चाहिँ अब देखिँदैन, त्यही विश्वासमा म चलाइरहेको छु।
यो बक्स खोलेर राति खोलेर हेर्दाखेरि कति पैसा हुन्छ भन्ने अन्दाजी?
अन्दाजी अब त्यो भनिहाल्नु, कहिले 3-4 हजार हुन्छ, कहिले 5 हजार नै हुन्छ। अब कमाइ त कमै छ, अरू सहचालक राखेको बेलामा चाहिँ 6-7 हजार पनि हुन्छ, कहिले अब धेरै मान्छे लाग्ने बेलामा 8-9 हजार पनि हुन्छ। अब यसमा चाहिँ त्यही 5-6 हजार, 4-5 हजार हुन्छ, हुने बेलामा 5-6 हजार, नहुने बेलामा 4-5 हजार हुन्छ।
यो काम गरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म अहिलेसम्म सन्तुष्टि दिइरहेको, सन्तुष्टि लागेर नै म चलाइरहेको छु।
अरू के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब अन्त्यमा यातायात क्षेत्रमा चाहिँ यो सिस्टम लागू गर्न सकियो भने हामी झैझगडाबाट मुक्त हुन्छौँ र हामीलाई पनि चाहिँ कसैले चाहिँ दबाउनु पर्दैन, हामी पनि कसैलाई हेप्नु पर्दैन, आफ्नो खुट्टामा आफै उभिन सकिने स्थिति ल्याउनुपर्छ हामीले जस्तो मलाई लाग्छ।
बागबजार, बानेश्वर, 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 बानेश्वर सडक बागबजार, पुतली सडक बागबजार, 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 सडक बाग।
हाम्रो यो गाडी आयो भनेर उहाँहरू आफै चढ्नुहुन्छ, गाडीबाट टक्क टक्क खसालेर आफ्नो स्थानमा गएर बस्नुहुन्छ। मलाई धेरै खुसी लागेको छ।
ए, नयाँ यात्रुले मात्र अलमल हुनुहुन्छ, पुराना
नयाँ पुरानोलाई त अब आउने बित्तिकै हाम्रो गंगाराम दाईको गाडी आयो भन्छ, खर खर राखिन्छ, ड्राइभर साहबको गाडी आयो भन्छ, खुटु खुटु हालेर जानुहुन्छ। दिएको छ, तर गाडी भाडा अनुसार चाहिँ यात्रु महानुभावले गाडी भाडा दिन चाहेनन् भन्ने कि के भनौँ। हिजो हामी 15मा गएको छौँ, गाडी भाडा छ त्यहाँ तपाईँको चाहिँ काठमाडौँबाट कौसुधार लोकन्थलीसम्म आएको 20 रुपियाँ, 19 रुपियाँ 20 रुपियाँ छौँ, त्यहाँसम्म हामी 15मा आएको छौँ र उल्टै गाली गरेर जाने बानी, यो चाहिँ अलिकति हामी आफैबाट सुधार्नुपर्ने अवस्था आएको छ। गाडी भाडाको लिस्ट सबै व्यक्तिले मोबाइलमा फोटो खिचेर ल्याएर घरमा गएर अध्ययन गर्ने बानी बसालियो भने गाडीमा कहिले पनि झगडा हुँदैन। हामीले गाडी भाडा थाहा छैनौँ अनि सहचालकले 15 लिने ठाउँमा कहिलेकाहीँ सहचालक पनि थाहा हुँदैन, 20 लियो भने त्यहाँ झगडा पर्ने रहेछ। अनि यहाँ हाम्रो गाडी भाडा झुन्याउँदा पनि त हिजो 15मा गएको छ भनेर उल्टै थर्काउने, उल्टै गाली गर्ने प्रवृत्ति चलेको छ। त्यो प्रवृत्तिलाई चाहिँ गाडी भाडा चाहिँ प्रत्येक पेसेन्जरले चाहिँ गाडी भाडाको लिस्ट गाडीमा झुन्याउनुपर्छ र हामीले फोटो खिचेर लानुपर्छ भनेर मनमा चाहिँ सोचेर फोटो खिचेर लग्यो भने
तपाईँका पनि यो समस्या आउँछ, जस्तै गाडी भाडाको विषयमा तपाईँलाई पनि कसैले गुनासो गर्छन् कि गर्दैनन्?
होइन। मैले त यहाँ गाडी भाडा झुन्याइएको छ अनि त्यही थाहा नपाउने दाजुभाइले चाहिँ हिजो 15मा गएको, अघि 15मा गएको भन्नुहुन्छ। अनि म भन्छु त्यहाँ नेपाल सरकार र यातायात बिच वार्ता भई 2075 सालमा असोज 6 गते कति गते चाहिँ 10% भाडा वृद्धि गरेर भाडा लिस्ट दिएको छ, त्यो हेर्नुहोस्, मलाई केही पनि नभन्नुहोस्, त्यहाँ हेरेर दिनुहोस्, बरु 2 रुपियाँ 90मा छैन भन्नुहोस्, 17को ठाउँमा 15 दिनुहोस्, अनि 18को ठाउँमा चाहिँ 2 रुपियाँ 90 20 रुपियाँ दिनुहोस्, 22को ठाउँमा 20 रुपियाँ दिनुहोस्। अनि मैले गाडी भाडा पनि चाहिँ प्रति व्यक्ति समायोजन गरेको छु। 14देखि 17सम्म 15, अनि 18देखि 22सम्म 20 रुपियाँ, अनि 23बाट 23लाई 25मा दिनुहोस् भनेर मैले यहाँ लेखेको छ। अनि बुझ्नेले दिएर जानुहुन्छ, अनि कहिलेकाहीँ चढ्ने यात्रामा थाहा नहुनेलाई चाहिँ गाली गर्नुहुन्छ। त्यस्तो झगडा चाहिँ परेको छैन। बरु म भाडै लिन्न, म तपाईँहरूसँग चाहिँ झगडा गर्न चाहन्न, बरु गाडी भाडाको लिस्ट चाहिँ फोटो खिचेर ल्याएर घरमा गएर अध्ययन गर्नुहोस् र आफ्नो छोराछोरीलाई पनि भन्ने बानी गर्नुहोस् भनेर मैले यसै गरी भन्ने सन्देश दिएका छौँ।
अब यसमा यस्तो हो, गाडी भाडामा 19 रुपियाँ राखेको छ। यो समितिले नै विवाद ल्याउन खोजेको क्या। 17 रुपियाँ राख्यो, 19।